तपाईँका कोइराला जस्ता ठुला ठुला डाक्टर छन्, ठुला ठुला इन्जिनियर छन्। त्यति मात्रै होइन, आज मित्रकुञ्ज भिडेको छ, देश बनाउन हिँडेको छ। किन रुसमा पढेको मान्छेले सङ्गठन गरिकन हामी देश बनाउँछ बनाउँछ। मलाई उनीहरूले भनिरहेका थिए, भण्डारीजी बारको सङ्गठन गर्नै पर्यो, बिना बारको सङ्गठन भने हामी सक्दैनौँ गर्न। त्यसैले म एउटै अनुरोध हो, हामी मिलौँ मिलौँ। तिनवटा संस्था मिल्यो भने पैसाको दुःख हुँदैन, म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु। चाहिन्छ हाम्रो एकता, चाहिन्छ भने हामीलाई बुद्धि, चाहिन्छ हामीलाई लगनशीलता। हामी बनाउँछौँ बनाउँछौँ। त्यसरी भन्छ नेतृत्व सङ्घलाई बनाऊ। जस्तो 28वटा अस्पताल छ, मैले विश्वविद्यालयमा छु, 28, 109वटा हाम्रो चाहिँ हेल्थ पोस्ट छ। हाम्रो नेता हामीले पाएका छौँ, तेजात पनि पाएका छौँ। त्यस्तै बार, हाम्रा बारका चाहिँ अध्यक्ष लगाए कुनै खराब छैन, त्यसको लागि दमन ढुङ्गानाहरू चाहिँ अलग छैन। यति राम्रो संस्था पाएका छौँ, यति नेताहरू पाइरहेका छौँ, यो बेलामा हामी काम गर्दैनौँ भने त्यस्तै तपाईँलाई ग्यारेन्टी गरिदिन्छु। अहिले महेश राज पाण्डे मित्र अध्यक्ष हुनुहुन्छ, अति उत्तम। तिनवटा शक्ति मिल्यो भने यो देश बन्छ बन्छ। अगर बनाउनुहुन्न भने यो पाप कसलाई लाग्छ? तपाईँलाई लाग्छ। अपराध गरेको मात्रै अपराध गर्ने मात्रै अपराधी हुँदैन, अपराध गरेको हेर्दा पनि केही नगरे त्यो पनि अपराधी हुन्छ। आज देश बनाउने शक्ति नेपाल बारमा छ। आज नेपाल बार एकता गर्दैन, अगाडि बढ्दैन भने यो देश कहाँ जान्छ? जबकि साधन छ। म गारन्टी गरिदिन्छु, तिनवटा संस्था मिलौँ, हामी सक्छौँ सक्छौँ। त्यसको नेतृत्व चाहिँ कसले गरोस्? बारले गरोस्, किनभने बारमा शक्ति छ, श्रम छ, मान्छे छ। अब मेरो संस्था दुई चारजना मान्छे छन्, अब बिचरा रसोईहरू त चाहिँ आफ्नै इन्जिनियर छन्, डाक्टर छन्, उसको काममा लागेका छन्। त्यसैले बारको अहिले महत्त्व अति ज्यादा छ। मैले भनिरहेको छु, अब हामी कहिले चाहिँ न्यायिक प्रशासनको परिवर्तनको कुराहरू सक्दैनौँ। अब हामी न्यायाधीश सक्दैनौँ। अहिले सेवाउनु म हेरिरहेको छु, हाम्रो कुन मूल्य छ? हामी बहस हेरिरहेका छौँ, न्यायाधीश विषयले हेरिरहेका हुन्छन्। आज सर्वोच्च त के हालत छ? मैले अस्ति भाषण गरेको थिएँ, पुरो सजिलो छ, केही बोल्नु पर्दैन। उच्च अदालतले गरेको सदर निशा हुन सक्दैन, रिट खारेज, यही जानेका छन्। हाम्रो कुरा सुन्दैन अदालतले, छोडिदिउँ हामीहरू, अदालतले वास्तै नगरौँ, हामी आफू बढौँ बनौँ। तपाईँलाई हामी गर्न सक्छौँ। यति मात्रै होइन, तर हरिप्रसाद के अरे कार्कीजीको अध्यक्षतामा जनताको न्याय मैले तयारी गरेँ। अध्यक्ष बनाएँ ईश्वर खड्कालाई, सहयोगी बनाएँ त्यो अनुसार हामी गर्न सक्छौँ। आजकल दुनियाँ धेरै अगाडि बढिसकेको छ, धेरै तरिका छ। मैले बार बार भनेको छु, अगर न्याय सुधार्ने हो भने हामीले अमेरिकन सिस्टम, म तँलाई भनिहालौँ, म बडा पढैया मान्छे हो। मैले तिनवटा देशको पढेको छु न्यायिक जगतको, एउटा स्विजरल्यान्ड, दोस्रो सोभियत सङ्घ, तेस्रो अमेरिका। सोभियत सङ्घ त स्वर्ग थियो, कुरै नगरौँ, अब त्यो मऱ्यो, स्वर्ग गयो, खतम। आज अमेरिकाको बाटो हिँड्नै पर्छ हामीले। हामीले अमेरिकाको बाटो लियो भने न्यायिक सुधार्छौँ हामी। त्यो धेरै बाटोहरू छन्। हामीले हेर्नु कस्तो आश्चर्य छ, हाम्रा चाहिँ संवैधानिक परिषदले प्रधान न्यायाधीश चुनाव गर्थ्यो, योग्य संसदले सुनवाई गरेर चाहिँ बडो योग्य न्यायाधीश तयार गरेको छ। जब उनले हाम्रो नेताहरूले हाम्रो सरकारका चाहिँ उच्च कदम जब ठुला ठुला विज्ञ भनेका छन् भने हामीले के टाउको देखाउने? छोडिदिनुहोस् सरकारले। उसले नोकर नियुक्ति गरेका छन्, दलाल नियुक्ति गरेका छन्। आज म त्यहाँ भन्दैछु, हामीले दलाल बनाएको छ, बिचौलिया बनाएको छ, हामी भोकै मरिरहेका छौँ। हाम्रा दाता झगडिया 10चोटि आउँदाखेरि मुद्दा हुँदैन, पैसा माग्यो, के गर्ने वकिल साहब, आउँदा आउँदै पैसा खत्तम भयो, ल भन्छ आउनु 10-10 वर्ष मुद्दा हुँदैन, एक एक वर्ष फैसला हुँदैन। त्यसैले हामी आफूलाई सुधारौँ, नेतृत्व गरौँ, आगे बढौँ। आज म गर्व हो, म तँलाई ग्यारेन्टी गर्दैछु, विश्वास दिलाउँछु। मेरो अनुरोध छ, हामीले नेता चाहिन्छ चाहिन्छ, हामीले काम गर्नैपर्छ, हामीले गठबन्धन बनाउनै पर्छ। बनाऊ बनाऊ, हामी देशलाई बनाउन सक्छौँ। अगर बनाउन सक्दैन भने न्यायिक जगतमा पाप होइन, यी तपाईँलाई अधर्मको पाप तपाईँहरूलाई लाग्नेछ। धन्यवाद।
धन्यवाद गुरुदेव, पूर्व अध्यक्ष। हामी करिब करिब आजको।
तपाईँ।
भनिहालेँ, म सोभियत सङ्घको धेरै प्यारो मान्छे। नेपाल कस्तो अन्याय गर्थ्यो भन्दाखेरि तपाईँले नि आखिर भन्छ हामी नन एलाइनमेन्ट कन्ट्री, धोका को भन्यो भने लक्ष्मीप्रसाद देवकोटाकी छोरी म कहीँ मलाई पढाइदिनु, मैले नानी पढाउन सक्छौ, पासपोर्ट दिँदैन। र यसमा कहाँ गएँ, ए लक्ष्मीप्रसाद देवकोटा कम्युनिस्ट पढाउने दिएन, तर राजामा बिन्दु प्रभावले राजाले दे भनिदियो। मनमोहन अधिकारी म कहाँ आउनुभयो, म मर्न लागेँ, औषधि गर्नु पर्ने भएन। मैले हेर्नु कि कम्युनिस्टहरूलाई रुसले सोभियत सङ्घले मद्दत गर्दैन, त्यो पनि कोसिस गर्छ। पद्मबहादुर खत्री कहाँ गएँ म राष्ट्रिय पञ्चायतको सदस्य थिएँ। उसले भन्यो, हेर्नुहोस् भण्डारीजी, म मनमोहनजीलाई राजधानी दिन सक्दैन, म राजाको जारी, राजाको जारीबाट मनमोहन अधिकारी जसले पासपोर्ट पाएँ, कति फरक। अमेरिका जाँदाखेरि त्यो एउटा पासपोर्ट दिन्छ, इन्डिया जाँदाखेरि पासपोर्ट दिन्छ, तर रुसमा म पढ्छु भने पनि दिँदैन, औषधि गरी जान्छु भने दिँदैन। यो मनुष्य यो सरकारको अहिले पनि त्यही हालत छ। तपाईँलाई भनिहालौँ, अहिले हालत हेर्नुहोस्, सोभियत सङ्घको लडाइँ आज रुसको लडाइँ भइरहेछ। त्यो लडाइँ किन भइरहेछ? सोभियत सङ्घले युक्रेनमा एउटा ठुलो मेसिन राख्ने, भुसार राख्ने गढ बनाएको छ। त्यो गढको लगानी मालिक हो सोभियत सङ्घ। तर भागेर के थियो, त्यहाँको मेसिनहरू एलसीले उठाएर लगिदियो। आज नाटोले त्यो गढको हातमा लिने भइरहेछ। कुन देश हुन्छ आफ्नो सोभरेनलाई बचाउनलाई त्यो आफूले बनाएको गढलाई नाटोको हातमा दिएर आफ्नो सोभरेनिटी नाश गर्न सक्छ? आज भनौँ उहाँलाई गाजा, अझै गाजाको लडाइँ हेर्नुहोस्, हामी कहाँ छौँ? त्यसैले म वरतिर हामी तयार हुनुपर्छ। पहिले आफू बनौँ, धनिक बनौँ, सुखी बनौँ, नाम कमाउँ, इज्जत कमाउँ। धन्यवाद।
धन्यवाद गुरुदेव। वरिष्ठ अधिवक्ता पूर्व सांसद रामनारायण भण्डारी दाईलाई मैले अघि पनि ड्यासमा निम्तो गरेको थिएँ, मन्तव्यकै लागि पनि मैले अघि निम्तो गरेको थिएँ। दाईले कता हुनुहुँदो रहेछ। शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
है या अर्को होचो हुनुको पनि बडो समस्या छ क्या। कार्यक्रमका सभाध्यक्षज्यू, आज बडो गर्वको दिन हो। यहाँ उपस्थित हुनुभएका सबै प्रकारका कानुन व्यवसायीज्यूहरू, अब किन समय थोरै भयो हुनाले धेरै कुरो भन्नु भएन। आज बडो रमाइलो दिन छ, किनभने हामीले 16औं पटक यो राष्ट्रिय सम्मेलन गऱ्यौँ। धेरै सम्मेलनहरूबाट हामीले धेरै कुरा पारित गऱ्यौँ। अहिलेसम्म जति पनि चाहिँ नि हामीले पारित गरेका कुरा छन्, प्राय प्राय ती सबै लागू पनि भएका छन्। अब अहिले चाहिँ बडो राम्रो कुरा यो अहिलेको बारको नेतृत्वले बल्ल जनताकै कुरा सुनेछ र ट्याक्क चाहिँ नि न्यायपालिकाको पुनर्संरचना पनि हालेछ। यो यति भन्दा भन्दा हैरान, पहिला चाहिँ संविधान सभाको कुरा गर्दा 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 हैरान, नमान्दा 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 बल्ल बल्ल दमननाथ ढुङ्गाना दाई लागेपछि आयो संविधान सभा आयो, बनायो। त्यही संविधान सभामा म पनि रहेँ। अहिलेको संविधान जुन छ नि सही छाप गरेका छ, त्यसकारण यही संविधान पल्टाएर सही सही हामीले के गर्ने गरेका छौँ रे, व्याख्या गर्ने गरेका छौँ। त्यही संविधान अन्तर्गत चाहिँ नि न्यायपालिका छ। हामीलाई बडो अचम्म लाग्यो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्नु हुँदैन, होइन, त्यो नेपालको प्रधान न्यायाधीश हो। त्यो जानी जानी बडो मेहनत गरेर लेखे। अनि सर्वोच्च अदालत देशैको सर्वोच्च होइन, त्यो अदालतहरूको सर्वोच्च हो, त्यो व्यवस्थापिकाको सर्वोच्च होइन, कार्यपालिकाको सर्वोच्च होइन, कुनै पनि निकायको सर्वोच्च होइन, अदालतहरूको सर्वोच्च भए हुनाले उसले पनि संविधानभित्र बसेर काम गर्नुपर्छ, संविधान बाहिर गएर काम गर्न मिल्दैन। संविधान मिच्ने काम प्रत्यायोजित विधान अन्तर्गत सर्वोच्च अदालतले पनि व्यापक गरेका छ। नियमावली के को आधारमा बनाउँछ सर्वोच्च अदालतले? सर्वोच्च अदालत ऐन अनुसार बनाउँछ। अनि त्यो नियमावलीमा फेरि के लेख्छ भने यो नियमावलीको अन्तर्गत निर्देशिकाहरू, मापदण्डहरू जारी गर्न सकिनेछ भनेर लेख्छ। रिडेलिगेट गर्यो। शम्भु थापा वरिष्ठ अधिवक्ता, बारको पूर्व अध्यक्ष ज्यूले व्याख्या गर्नुहुन्छ यसलाई, डेलिगेटेड लेजिस्लेसन पुनः प्रत्यायोजन हुँदैन। यति पनि थाहा नपाउने सर्वोच्चका न्यायाधीश भए फुल कोर्ट बस्यो, यति पनि जानकारी छैन। हो, त्यसका निम्ति न्यायपालिकाको पुनर्संरचना चाहियो। न्यायपालिकाले यति पनि गर्यो कि संसदको विशेषाधिकार, संसदले मात्रै प्रयोग गर्न पाउने अधिकार आफूले अधिकार प्रयोग गर्यो। त्यो भने महाअभियोग। महाअभियोग संसद बाहेक अरू कसैले हेर्न छुन पाउँदैन, त्यो संसदको इनहेरेन्ट राइट हो। अदालतले को पर्यो त्यसलाई। त्यसकारण अहिले न्यायाधीशले मनलाई गर्दाखेरि पनि केही गर्न नसक्ने भयो। सर्वोच्च अदालतको न्यायाधीशलाई कसैले अनुगमन गर्ने कुनै संयन्त्र छ? उच्चकालाई होला, जिल्लाकालाई होला, सर्वोच्चकालाई ठिक गरेर हिँडेका छन् बा। किनभने महाभियोग आए एउटा चाहिँ नि न्यायाधीशले ख्वात्त चाहिँ अन्तरिम आदेश गरिदिन्छ, तेरो महाभियोग खत्तम भन्छ। संसदीय सुनवाई संसदले खायो, संसद आफैले संविधान मिच्यो संसदीय सुनवाईमा। संविधानले अनिवार्य संसदीय सुनवाई भन्छ, ऊ चाहिँ नियम बनाएर त्यो काट्ने भन्छ संसद चाहिँ। हरेक निकायले, संवैधानिक परिषदले त्यस्तै गर्यो। संवैधानिक अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्दा प्रधान न्यायाधीश समेतले भागबन्डा गरेर आफ्ना आफ्ना मान्छे नियुक्ति गरे। अहिले मुद्दा छ, तर विडम्बना अहिलेको सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यू समेतले त्यो मुद्दा हेर्न सक्नु भएर थरथर काम्नु भएको छ। किन गरे त्यो? त्यो महत्त्वपूर्ण होइन। संवैधानिक अङ्गका प्रमुखहरू या पदाधिकारीहरू ठिक छन् भने ठिक छन् भनेर फैसला गरिदिनु पर्यो, नियुक्ति बेठिक छ भने बेठिक भनेर फैसला गर्नु पर्यो नि। यो दुईटै नगरे हुनाले अङ्गहरू भङ्ग भए, थुरथुर कामेर बसे, कामै गरेनन्। यतापट्टि गैर कानुनी काम भएछ भने बर्बाद भयो कि भएन। यस प्रकारले संरचना पुनर्संरचना चाहिए, त्यही कारणले हो। स्थानीय तहमा अमेरिकी संसद, अमेरिकी देशमा घुम्ती अदालत छ, बसा चढेर मुद्दा फैसला गरेर हिँड्छ ठाउँ ठाउँमा। यहाँ हामीले स्थानीय तहमा वैकल्पिक निकायहरू वा स्थानीय तह अन्तर्गतका अदालतहरू, अनुसूची पनि पढ्नुहोस्, मैले व्याख्या गरिनँ, भनेको छ, कसैले गर्दैन। उच्च अदालतलाई सम्पूर्ण अधिकार दियो, तर अभिलेख अदालत बनाउन सकिएन। त्यसमा सही गरे नाताले म पनि दोषी होला, तर के भनियो त्यहाँका नेताहरूले के भन्यो त्यो बेलामा भने यो न्यायपालिका बारे अहिले कुरै नगर्नुहोस्, सबै यो राज्य शक्तिको बाँडफाँड इत्यादि कुरा, राज्यको स्वरूपका कुराहरू गर्नुहोस्, यी सबै गरिसकेपछि न्यायपालिका बारे अलिक पछि कुरा गरौँला भने। साक्षी हाम्रो यहाँ चाहिँ नि पूर्व महान्यायाधिवक्ता खरेलजी पनि हुनुहुन्छ, खै ए यहीँ हुनुहुन्न रहेछ है। सबभन्दा लास्टमा गरौँला त्यो भनियो, अनि लास्टमा के गर्ने त भन्दा लेखेर पठाइदिएछन् 2047 सालको संविधान अनुसार गर्ने भनेर लेखिदिएछ। अब 2047 सालको संविधान अनुसार गरेर लेखेरै दियो, लेखेर नदिई हुँदैन भनियो, हामीले लेखेरै दिए नेताहरूले। त्यसो भएको हुनाले संविधान भने अकाट्य दस्तावेज होइन। संविधानका फन्डामेन्टल कुराहरू बाहेक अरू सबै चिजलाई चाहिँ हामी संशोधन गर्न सक्छौँ। त्यो नि बाहेक भने मैले अहिले तत्काललाई भने हो, 2/3 मेजोरिटी ल्यायो भने होला त्यहाँ। त्यसो भएको हुनाले अहिले हामीले जे कुरा गरिराखेका छौँ, अदालत न्यायपालिकाको पुनर्संरचनाको निम्ति बारले जुन काम गरिराखेको छ त्यो राम्रो काम गरेको छ, यो पास गरौँ। न्यायाधीश रिसाउला, प्रधानमन्त्री रिसाउला, को को रिसाउला, केही मतलब भएन। जो रिसायो भने संविधानको अब अन्तिममा यो हाउसले के पास गरोस् भने संविधान पुनरावलोकन वा सुधार सुझाव वा संशोधन वा अन्य कुनै वाक्य राखेर उच्च स्तरीय आयोग बनाओस्। समु थापाजीले राखे नि हुन्छ त्यहाँ, उहाँकै अध्यक्षता, विश्वकान्त दाईको अध्यक्षतामा, जसको अध्यक्षतामा बनाउनुहोस्, तर बनाउनुहोस्, जुरिस्टहरूको अध्यक्षतामा बनाउनुहोस्, प्राध्यापकहरूको अध्यक्षतामा बनाउनुहोस्, त्यसमा त्यस्तै मान्छेहरू राख्नुहोस्। त्यस प्रकारको काम भएन भने यो संविधान निष्प्रभावी हुन जान्छ। त्यस कारणले यो हाउसले त्यो काम पनि गरोस्। त्यसै भएको हुनाले पटक पटक भनियो, पटक पटक कोसिस गरियो, त्यो काम अहिलेसम्म हुन सकेका छैन। त्यसैले अब यो कानुन व्यवसायी मर्यादित, सक्षम, त्यसपछि चाहिँ लोकतन्त्रको सुदृढीकरण, मेरो विचारमा सुदृढीकरण भन्दा पनि लोकतन्त्रको आधार मात्रै भने भए पनि पुग्थ्यो, छोटो हुन्थ्यो, तैपनि त्यसलाई मैले अन्यथा भन्न परेन। त्यसो भएको हुनाले यस्तो कुराहरू जुन संविधानमा छ, यो संविधानमा अमेरिकी संविधानको भन्दा पनि बढी अधिकार छ। चाहे त्यो महिला अधिकार हेर्नुहोस्, चाहे त्यो दलितको अधिकार हेर्नुहोस्, चाहे त्यो चाहिँ नि विभिन्न समानुपातिक समावेशी सिद्धान्तको कुरा हेर्नुहोस्। त्यसो भएको हुनाले संविधानलाई कार्यान्वयन गर्ने क्रममा यो न्याय प्रणालीलाई एकात्मक रूपमा एक नाउँ चाहिँ त्यही बेला मलाई खरेलजीले भन्नुभएको थियो, यसको नाउँ एकीकृत भन न, एकीकृत भन। मैले भने एकीकृत होइन, एकात्मक हो यो भने। उहाँले मान्नु भएन, होला भन्यो। अब एकीकृत हो कि एकात्मक हो तपाईँ कानुन व्यवसायी विद्वानहरूले जान्नुहोस्। तर अहिलेको अदालतमा भइरहेका कुराहरू हामीले जे देख्छौँ, न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश बनाउन पाइन्न, किनभने सिफारिसकर्ता नि उही, नियुक्तिकर्ता नि उही, त्यहाँ न्यायाधीशको त्यहाँ जुरिस्टहरू चाहियो न्याय परिषदमा, राम्रा राम्रा विधिशास्त्र जानेका, के भयङ्कर चाहिँ के अरे के ख्याति प्राप्त भएका मान्छे खोज्नु पर्यो। संवैधानिक अदालत चाहियो। इजलास काम नलाग्ने बेकाममा भयो। निर्वाचनको मुद्दा 3 वर्ष भइसक्यो छिन्दैन। त्यस्तो संवैधानिक अदालत अघिल्लो निर्वाचनका 3-4 वर्ष भयो भने अब यस्तो प्रकारका संवैधानिक इजलास काम छैन। हामीले त्यही बेला नि भनेका थियौँ, तर कल्याण श्रेष्ठ सहितको रामकुमार शाह नाम गरेका ठी ठी गर्दै उहाँ संविधान सभामा पुगेर यो चाहिँ हुँदै हुँदैन भने नेताहरूले लुत्रुक्क परेर हो भने, किन न्यायाधीश डराउँदा रहेछन् क्या। त्यसो भएको हुनाले त्यहाँ पनि भएन। यी सबै कुराले गर्दाखेरि संवैधानिक परिषदमा पनि प्रधान न्यायाधीश राख्नु हुँदैन। यो कार्यकारिणी भयो। हेर्नु न, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले के गरे, आफ्ना मान्छे लुवाई भर्ना गरे। अनि यहाँ समुदाय सहित भएर हरिहर दाई भएर यहाँ सारा भएर चाहिँ नि आन्दोलनै गर्नु पर्यो भयङ्कर चण्डेश्वरको नेतृत्वमा, नेतृत्व नि चण्डेश्वरको नेतृत्वमा उहाँहरू जम्मै लागेर हेर्नुहोस् त। यी सबै कुराले गर्दा अदालतको आलोचना गर्न पाइँदैन भन्ने होइन, अदालतको आदेशको उल्लङ्घन गर्न पाइँदैन, आलोचना गर्न पाइन्छ। नपाइने भए यहाँ बसेर जम्मालाई झ्यालखाना हाल्नु पऱ्यो, किनभने चोलेन्द्रलाई भन्नु नभन्नु सारा भन्नु। त्यसो भए हुनाले यो पाइने कुरा। त्यसैले मेरो तपाईँहरूलाई निवेदन छ, राम्रोसँग ढुक्कसँग, हामी त वकिल हौँ, हामी रुल अफ लका प्रिन्सिपलमा हिँड्छौँ, कानुनी शासन अगाडि बढाउँछौँ भन्ने कुराको वकालत गरेर आएको हुनाले यो कुरा पास गरौँ। अहिलेको कार्य समिति अथवा नेपाल बार एसोसिएसनलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रामनारायण बिराडी दाई। हामी करिब करिब कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीसँग भोलि यसै हलमा न्यायपालिका पुनर्संरचनाको विषयमा हाम्रा बार लिडरहरू, पूर्व अध्यक्ष, पूर्व।